Bye.
Jagdamba, Nepal's number one steel company.
देशको मेरुदण्ड जगदम्बा स्टिल।
राष्ट्र निर्माणमा समर्पित। Ambe Steels, माथि चढ्दै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामीसँग हुनुहुन्छ नाट्यकर्मी सुनिल पोखरेल। आराम हुनुहुन्छ?
हजुर।
मुहारमा चमक देखिन्छ।
चमक त के हुनु र, अब जे होस् ठिक छ।
मैले यो प्रसङ्ग कहाँ जोड्न चाहेँ भने डिसेम्बर 26, 2012मा तपाईँले डिप्रेस्ड what to do भनेर लेख्नु भएको थियो
हजुर, फेसबुकमा म गुरुकुलको स्थगनपछि अलिकति डिप्रेस्ड भएँ।
फेसबुकमा। त्यो तात्कालिक थियो कि अलि लामै समयसम्म चल्यो?
अलिक लामै समय चल्यो।
अहिले रिभाइभ भयो,
अब नयाँ नाटक निर्देशन गर्न थालेपछि म फेरि बाँचेँ भनौँ।
नाटकसँग जीवन जोडिएको रहेछ।
हाम्रो चाहिँ हो।
तपाईँले अर्को एउटा प्रसङ्गमा लेख्नु भएको थियो, जीवन नाटक हो कि अथवा नाटक जीवन?
यो कुरोमा चाहिँ म जहिले पनि अल्मलिन्छु। त्यो दुईटाको बिचको फरक छुट्याउन कहिलेकाहीँ बडा गाह्रो पर्छ मलाई। त्यो नाटक र जीवनको बिचमा हाम्रो लागि चाहिँ एकदम पातलो धर्को हुन्छ। अनि त्यो धर्कोलाई हामी यताउता क्रस गरिराख्दो रहेछौँ कि, अनि त्यो भएर पनि कहिलेकाहीँ दुइटै चिज गडमड भए जस्तो लाग्छ, मिसिए जस्तो लाग्छ।
थुप्रैलाई गुरुकुल कहिले आउँछ भन्ने होला, कहिले आउँछ केही भन्न सकिने स्थिति छ?
अब हाम्रो आफ्नो ठाउँ चाहिँ कहिले आउँछ ठ्याक्कै अहिले समय तोकेर भन्ने स्थिति छैन। तर गुरुकुलको नाटकहरू चाहिँ अब लगभग लगभग नियमित रूपमा हेर्न पाइन्छ।
अर्को गुरुकुल बनेन भने म काठमाडौँमा विमानस्थलमा बाहेक अन्त पाइला टेक्दिनँ भन्नुभएको थियो।
हो,
अब काठमाडौँमा अन्यत्र पनि पाइला टेक्न सक्ने हुनुभयो।
सकिएला भन्ने आशमा छु।
एउटा गुरुकुल भत्की अर्को गुरुकुल बन्छ भन्नुभएको थियो, त्यो आकार लिँदै गरेको स्थिति हो त्यसो भए।
हो, आकार लिँदै गरेको स्थिति हो,
तर कहिलेसम्म भन्न सक्नुहुन्न
ठ्याक्कै चाहिँ भन्न सकिन्न।
अनुमान?
सबै चिजहरू मिल्यो तुरुन्तै भने 6 महिना, 4, 5, 6 महिना, अलिकति अब प्रोसेसमै समय लाग्यो भने त्यही हिसाबले जग्गा भएको 6 महिना।
अझै जग्गा भइसकेको छैन,
अन्तिम चरणको प्रोसेस हो।
कसरी पाउँदै हुनुहुन्छ?
यो लिजमा हो खासमा, नेपाल सरकारसँगै मागेको हो हामीले। नेपाल सरकार र समाज कल्याण परिषदसँग 25 वर्षको लिजमा हो भृकुटी मण्डप।
भृकुटी मण्डप। तपाईँ भारतको एउटा प्रतिष्ठित शिक्षालयमा पढ्नुभयो नाटक, एनएसडीमा।
हजुर हजुर,
त्यहाँको अलराउन्ड विद्यार्थीको रूपमा तपाईँ सम्मानित पनि हुनुभयो।
हजुर।
नेपाल रहरले फर्किनुभयो अथवा कुनै परिवेश थियो त्यस्तो?
होइन, म आफ्नै खुसीले फर्केको हुँ नेपाल।
त्यो फर्काइबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु। मतलब फर्केकोमा चाहिँ काम गराइमा काम गर्नु धेरै बाँकी छ, त्यो आफ्नो ठाउँमा छ होइन, तर नेपाल फर्केकोमा म खुसी छु।
तपाईँको यात्रा हामीले बेलायतका नाटककार सेक्सपियरको जीवनसँग अलिकति तुलना गरेर हेऱ्यौँ भने मिल्ने जस्तो देखिँदो रहेछ। उनी एउटा सहायक भूमिकाबाट नाटकमा छिरेका थिए, पर्दा तान्नेबाट, तपाईँको नेपथ्यमा बोल्नेबाट।
पर्दा तान्नेबाट। हजुर हो।
नेपथ्यबाट बोलेर थालेको यात्रा यहाँसम्म आइपुग्दा कस्तो लाग्छ?
सुरु गर्दाखेरि नेपथ्यबाट सुरु गर्नु मैले ठिक काम गरेँ जस्तो लाग्छ खासमा। एकैचोटि मञ्चमा आउनुभन्दा पहिलो चाहिँ नेपथ्यबाट, हुन त मञ्चमै उभिएर पर्दा लगाएको नेपथ्य नै हो एक किसिमको। त्यहाँबाट यात्रा सुरु गर्दाखेरि मलाई नेपथ्यको पनि अलिकति ज्ञान भयो नि त, जुन ज्ञान नाटक निर्देशन गर्दाखेरि आवश्यक हुन्छ।
त्यसपछि तपाईँ आरोहण मार्फत यात्रा थाल्नुभयो।
होइन, मैले विराटनगरमा चाहिँ दियालो परिवार भन्ने एउटा संस्था थियो। रमेश बुढाथोकी, बद्री अधिकारी, मुकुन्द श्रेष्ठहरू हुनुहुन्थ्यो त्यसमा। अनि त्यहाँबाट सुरु गरेको मैले यात्रा। आरोहण त हामीले पछि काठमाडौँ आइसकेपछि मात्रै स्थापना गरेका हौँ।
48 सालको कुरा।
48-49 सालको कुरा, हजुर, 48 सालको कुरा।
तर विराटनगरमा त 35 सालतिरको कुरा हो।
त्यसपछि आरोहणबाट तपाईँ गुरुकुलमा फड्को मार्नुभयो।
हजुर, गुरुकुल पनि आरोहणकै एउटा भातृ संस्था हो। खासमा हाम्रो मुख्य संस्था त आरोहणै हो अहिले पनि, त्यसैले हामी आरोहण गुरुकुल भनेर भन्छौँ। पछि अब त्यो संस्थाको नाम पनि एक किसिमले गुरुकुल गुरुकुल सबैले गुरुकुल भन्न थाल्नुभयो अनि गुरुकुलै चल्यो। तर हाम्रो मातृ संस्था आरोहण नै हो अहिले पनि।
त्यही गुरुकुलले थुप्रै चेला जन्मायो, तिनै चेलाहरूले अहिले थिएटरहरू खुलेका छन्।
हजुर,
अहिले आफ्नो चेलाको थिएटरमा तपाईँ शरणार्थी जस्तै हुनुहुन्छ।
होइन, शरणार्थी त नभनौँ, उनीहरूले गरेको, उनीहरूले बनाएको ठाउँमा ओत लाग्न गएको छु।
आफ्नो चेलाले बनाएको ठाउँमा ओत लाग्दा न्यानो महसुस हुँदो रहेछ कि कता कता अलिकति बिजाउँदो रहेछ?
होइन, बिजाउँदैन, बिजाउँदो रहन्छ, न्यानो नै महसुस हुँदो रहेछ र खुसी लाग्दो रहेछ।
ए, तपाईँले चाहिँ एउटा राम्रै अध्ययन गरेर आएर सुरु गर्नुभयो आफ्नो यात्रा। कैयौँले चाहिँ इच्छाको भरमा यात्रा सुरु गरेका छन् भनिन्छ, त्यसमा कुनै कठिनाइहरू अथवा त्यसले दिने क्वालिटीमा केही?
सुरुमा त सबैले इच्छाले नै गर्ने हो, रहरले नै गर्ने हो। खासमा सुरु त्यसै गरी हुन्छ यात्रा। अनि पछि बिस्तारै एउटा अवस्थामा पुगेपछि जतिखेर रहरले सुरु गरेको मान्छेलाई अब केही अलि अलि बढी जान्नुपर्छ भन्ने लाग्छ, त्यसपछि औपचारिक अध्ययन अथवा त्यो खालको कामहरू गर्ने हो। तर यात्रा त इच्छाबाटै सुरु हुन्छ सबैको। अनि इच्छाबाट मात्रै गरे, रहरले मात्रै गरेको छ भने कोही कोहीमा त अब त्यो क्वालिटी हुन्छ पनि राम्रो, बाँकीलाई चाहिँ अलिकति अध्ययनको आवश्यकता पर्छ। भनेको त्यो औपचारिकै अध्ययन हुनुपर्छ भन्ने जरुरी छैन, स्व अध्ययन गरे पनि हुन्छ र निरन्तर अभ्यास चाहिन्छ।
गुणस्तरका हिसाबले अहिले हामी कुन स्तरमा छौँ नाटकको?
पछिल्लो समयमा गएर नेपाली नाटकले आफ्नो पहिचान बनाएको छ बाहिर पनि, नेपालमा मात्रै होइन। राम्रो सोचहरू र शैलीहरू आउन थालेका छन् नेपाली नाटकमा गएका केही वर्षदेखि, र त्यसले आफ्नो ठाउँ बनाएको छ। दक्षिण एसियामा त डेफिनेटली ठाउँ बनाएको छ नेपाली नाटकले, बाहिर पनि युरोपतिर पनि बनाएको छ।
आफ्नै मौलिक नाटक उत्पादन गर्न सकिरहेका छैनौँ भनिन्छ नि।
यो बडा जटिल कुरो हो, किनभने नाटक लेख्ने मान्छेहरू कम हुनुहुन्छ हामी कहाँ, थोरै मान्छेहरू हामी औँला भाँच्न सक्छौँ जसले नाटक लेखिराख्नु भएको छ अहिले। अनि अब कति जस्तो अब आशिष दाइले नाटक लेख्नुहुन्छ त्यो सर्वनामले खेल्छ होइन, अनि केही रङ्गकर्मी साथीहरूले नाटक लेख्नुहुन्छ त्यो आफ्नै समूहहरूले खेल्छ। त्यो बाहेक स्वतन्त्र रूपमा नाटक लेख्ने थोरै मान्छेहरू मात्रै हुनुहुन्छ, अनि उहाँहरूले पनि नियमित रूपमा नाटक लेख्नुहुन्न। नाटक लेख्नु चाहिँ एउटा अलिक छुट्टै काम भने जस्तो खोइ कसो कसो देखिया छ यहाँ। अनि त्यही भएर कहिलेकाहीँ हामी चाहिँ नाटक नलेखी इम्प्रोभाइज पनि गर्छौँ। जस्तो कर्णालीको बारेमा दुईटा नाटक जुन हामीले गऱ्यौँ त्यो लेखिएन, त्यसको अहिले पनि हामीसँग आलेख छैन।
स्क्रिप्ट छैन।
त्यो एक्टरहरूसँग काम गरेर अनि एक एक सिन इम्प्रोभाइज गर्दै तयार गरेको, त्यसरी थुप्रो नाटकहरू गऱ्यौँ हामीले खासमा। अनि अहिले त आएर कस्तो स्थिति हुन थाल्यो भने कुनै राम्रो नयाँ निस्केको उपन्यास अथवा अर्को कुनै विधाबाट लाई नाटकीकरण गर्नुपर्ने स्थिति देखिन थालेको छ अहिले।
भनेपछि हामीसँग कच्चा पदार्थ छैन, हामी उत्पादन चाहिँ गर्छौँ।
उत्पादन गर्ने संस्थाहरू धेरै भए, कच्चा पदार्थ कम भयो।
अथवा नेपालको कृषि प्रणाली जस्तै कच्चा पदार्थ छ, त्यहाँसम्म हामी पुग्न सकेनौँ।
त्यो पनि हुन सक्छ, किनभने अब त्यहाँसम्म पुग्ने हाम्रो सीमा पनि हुन सक्छ, त्यो पनि हुन सक्छ। कतिले लेख्नु भएको होला जुन हामीलाई थाहा छैन, जुन नछापिएको हुन सक्छ।
कतिले लेख्नु भयो होला, कहाँ पुग्ने त्यो पनि थाहा छैन होला, कसरी आउने तपाईँहरूसँग?
त्यो त सम्पर्कै गर्नुपर्छ, अरू त कि त पठाइदिनु पर्यो मेलबाट, कि अब अरू त केही उपाय छैन।
तर तपाईँहरूलाई अथवा तपाईँ विशेषलाई के आरोप लाग्ने गरेको छ भने तपाईँ निश्चित घेरामा रमाउनुहुन्छ र निश्चित पात्र र प्रवृत्तिलाई मात्रै तपाईँ स्वीकार गर्नुहुन्छ।
निश्चित घेरामा रमाउने भनेको हरेक मान्छेको स्वभाव हो। मतलब तपाईँहरूको साथ, तपाईँको पनि त साथीको एउटा निश्चित सर्कल हुन्छ नि, होइन र? अनि त्यो साथीसँग खुलेर कुरा गरिन्छ, सबैसँग त त्यसै गरी खुलेर कुरा गरिँदैन नि त, त्यो सत्य हो। अनि निश्चित मान्छेहरू लिने भन्ने चाहिँ अब गुरुकुलमा हामी केही निश्चित मान्छेहरू थियौँ होइन। गुरुकुलमा हुन त हामीले बाहिरबाट पनि कलाकारहरू नलिएको होइन, बाहिरबाट पनि लियौँ, तर अब सँगै काम गरिसकेपछि एउटा ट्युनिङ बन्छ कि, अनि एक किसिमको त्यो सहमति असहमतिहरू सबै थाहा हुने। मैले जस्तो अब मैले सँगै काम गरेको कलाकार साथीहरू, गुरुकुलको कलाकार साथीहरू खास गरेर उनीहरूलाई मैले धेरै बोल्नै पर्दैन, उनीहरूलाई मेरो बानी बेहोरा थाहा छ, मैले के खोजेको थाहा छ, उनीहरूले कति गर्न सक्छन् या कसले कति गर्छ मलाई थाहा छ। अनि ल यो रोल भन्ने बित्तिकै मैले के अरू बाँकी केही भन्नै पर्दैन। त्यो एउटा सँगै काम गरेपछि 8-10 वर्षसम्म एउटा त्यो एक खालको अन्डरस्ट्यान्डिङ बन्छ क्या खासमा, अनि काम गर्न सजिलो हुन्छ।
तपाईँहरूले गुरुकुलमा एउटै नाटक अभि सुवेदीजीले लेख्नुभएको नाटक त्यसैलाई बढी प्रश्रय दिनुभयो भनेर भनिन्छ,
त्यो सत्य होइन। गुरुकुलमा सबैभन्दा बढी चलेको नाटक भनेको डल्स हाउस हो, पुतलीको घर, जुन 200 भन्दा बढी प्रदर्शन भइसक्यो। अग्निको कथा अभिदायको 150 कट्यो, 180 को हाराहारीमा पुग्न लाग्यो होला अब जस्तो लाग्छ मलाई। अभिदायको हामीले केही नाटकहरू गऱ्यौँ गुरुकुलमा, सत्य हो। अब उहाँले लेखिदिनुहुन्छ अनि उहाँसँग फेरि हाम्रो एक खालको लेखक र निर्देशकको हिसाबले अन्डरस्ट्यान्डिङ छ। भनेको मैले के खोजेको अभिदायले बुझ्नुहुन्छ, अभिदायले के लेख्नु भएको मैले बुझ्ने कोसिस गर्छु। त्यो भएको हुनाले लेखक र निर्देशकको बीचमा त्यो अन्डरस्ट्यान्डिङ भएपछि काम गर्न सजिलो हुँदो रहेछ।
एक हाते सम्बन्धले सिन्डिकेसन भयो भनेर भन्न सकिन्छ कि सकिँदैन?
त अरूले लेखिदिनुहोस् नि त, नलेख्ने अनि गाली मात्रै गरेर त भएन नि, यो त नेपाली राजनीतिको रोग भयो नि।
लेख्नेहरूलाई तपाईँ स्वागत गर्नुहुन्छ
बाकाइदा। हामीले किन सञ्जीव उप्रेतीको घनचक्करलाई उपन्यासलाई पनि त नाटक गऱ्यौँ, सिकेलाल दाजुको नाटक पनि त गऱ्यौँ। लेख्दाखेरि त हामी घनघोर स्वागत गर्छौँ। अरू कति दाजुहरूलाई मैले लेखिदिनुहोस् न भनेर पर्सनली रिक्वेस्ट पनि गरेको छु।
भनेपछि फ्याक्ट्रीहरू धेरै खुलेका छन्, कच्चा पदार्थ आयात हुन सकेको छैन।
एकदम हो, मलाई एकदम खुसी लागेको छ।
अब कच्चा
अस्ति कुमारले एउटा नाटक लेखेकोमा जुन शिल्पीले गर्यो, कमसेकम अर्को एउटा मान्छेले पनि नाटक लेख्न सुरु गर्यो। कुमार,
नाटक किन लेख्दैनन् मान्छेले? त्यहाँबाट
मलाई थाहा छैन यो चाहिँ
जस्तो उपन्यासको हाम्रो लर्को लागेको छ,
उपन्यासको फेसन छ अहिले, अनि सबैलाई लेख्ने रोग पनि लागेको छ उपन्यास लेख्ने। नाटक चाहिँ अलिक खोइ पैसा नभएर हो कि अथवा अलिक फरक विधा भएको हुनाले हो कि साहित्यको, मलाई थाहा छैन।
यो अलिक क्लिष्ट हुन्छ कि तपाईँले आफ्नो अध्ययनको हिसाबले थुप्रै अध्ययन गर्नुभएको छ?
खोइ मलाई चाहिँ सजिलो लाग्छ, अब यही काम गरेको हुनाले होला है। लेखन चाहिँ मलाई थाहा छैन, लेख्नेहरूलाई नै सोध्नुपर्छ कुन चाहिँ लेख्न गाह्रो हुन्छ भनेर। तर अब मलाई त साहित्यको सबै उस्तै हो जस्तो लाग्छ खासमा। अरू लेख्न सक्ने मान्छेले नाटक पनि लेख्न सक्छ जस्तो लाग्छ। अलिकति विधागत हिसाबले फरक चाहिँ छ, अलिकति मञ्च चरित्रहरू सबै हेर्नुपर्ने हुन्छ, त्यो भएर।
अहिले नेपालको नाटकीय शैली कस्तो छ?
अहिले पछिल्लो समयमा मैले देखेको जस्तो पहिला पहिला नाटकमा यथार्थवादी अथवा अरूवादी वादी भन्ने खालका जुन शैलीहरू थिए, अब सबै छासमिस भइसक्यो। अहिले सबै सीमाहरू भत्किँदैछन्। पेन्टिङ र नाटकको सीमा पनि भत्किसक्यो। जस्तो इन्स्टलेसन आर्ट भनेको त्यो नाटक हो कि पेन्टिङ हो छुट्याउन गाह्रो पर्छ। सबै विधाका सीमाहरू भत्किँदैछन् अहिले। त्यो हिसाबले अहिले थुप्रो शैलीहरू एउटै नाटकमा आएर मिसमास हुन्छन् प्रस्तुतिमा। अचेलभरि हामी यो शैली भनेर छुट्याइराख्ने कष्टै गर्दैनौँ।
भनेपछि हाम्रो यही पहिचान भन्ने छैन।
यही भनेर जरुरी छैन। लेख्ने मान्छेले त ढुक्कले लेख्नुपर्छ, अनि त्यसपछिको समस्या त मञ्चन गर्ने मान्छेहरूको हो नि। तर अहिले पछिल्लो आएको टेन्डेन्सी मैले नेपाली नाटकमा के देखिरहेको छु भने हाम्रो फरक फरक संस्कृतिहरूबाट त्यहाँका मिथकहरू उठाउने, त्यो प्रदर्शन शैलीहरू लिने, फरक फरक जात जातिका फरक फरक संस्कृतिहरूबाट त्यो किसिमको प्रवृत्ति देखिरहेको छु म अहिले नेपाली नाटकमा प्रस्तुतिमा चाहिँ।
प्रस्तुतिमा चाहिँ विविधता पनि छ। तपाईँले नाटक पनि खेल्नुभयो, फिल्म पनि खेल्नुभयो, पछिल्लो समय हामीले छड्के पनि हेऱ्यौँ, तपाईँले आफ्नै भाइको गीतमा म्युजिक भिडियोमा पनि तपाईँ देखिनुभयो।
हजुर हजुर,
कुन चाहिँ प्यारो लाग्यो?
नाटक
फरक के हुँदो रहेछ अरूमा र यसमा?
होइन, फिल्म र नाटकमा फरक त छ विधागत हिसाबले, र धेरै कुराहरू टेक्निकल्ली पनि फरक छ हैन। नाटक जीवन्त हुन्छ, फिल्ममा रिटेक गर्न पाउनुहुन्छ तपाईँले, सिम्पल कुरा त त्यही हो। अनि तर मलाई चाहिँ नाटक प्यारो छ।
त्यो तपाईँ बढी अभ्यस्त भएर कि त्यसमा भिन्दै
होइन, मलाई त्यो जीवन जस्तो लाग्छ, त्यो भएर मलाई प्यारो छ। किनभने नाटकमा तपाईँले दोहोऱ्याउन पाउनुहुन्न नि त। जीवन जसरी तपाईँले दोहोऱ्याउन पाउनुहुन्न, एउटा क्षण तपाईँको बितेपछि त्यो भूत भयो नि, नाटक पनि त्यो क्षण बितेपछि भूत हुन्छ, तपाईँले दोहोऱ्याउन पाउनुहुन्न नि त। जीवन जसरी जान्छ नाटक पनि त्यसै गरी जान्छ, त्यो भएर मलाई यो मनपर्छ बढी। फिल्म मलाई अलि मेकानिकल काम जस्तो लाग्छ खासमा, अलि यान्त्रिक जस्तो लाग्छ
यो यान्त्रिक जस्तो भयो। दर्शकका अगाडि तपाईँहरू प्रत्यक्ष रूपमा देखिने चाहिँ नाटक भयो।
नाटक। हजुर,
प्लेटोले एउटा सन्दर्भमा भनेका छन् नि, जस्तो साहित्य भनेको सत्यबाट ट्वाइस रिमुभ फ्रम रियालिटी, सत्यबाट दुईचोटि पर गएको हुन्छ। तपाईँले खेलेको नाटक चाहिँ कतिचोटि पर गएको हुन्छ?
प्लेटोकै कुरोलाई फेरि एरिस्टोटलले उनकै चेलोले काटेका छन् है। म एरिस्टोटलसँग चाहिँ सहमत छु, प्लेटोसँग सहमत छैन म।
अथवा कलाकृतिले झन् जीवन्त बनाइदिन्छ।
त्यो जीवनको नक्कल होइन, त्यो अर्को जीवनका अनुभवका धेरैवटा तहहरू हुन्छन्, लेयरहरू हुन्छन् नि, जीवनको अर्को तहको जीवन हो त्यो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो किनभने कहिलेकाहीँ नाटक जीवनमा छिर्छ कि हामी खेल्नेहरूको चाहिँ अथवा गर्नेहरूको, त्यो नाटकले लात्ताले हिर्काउँछ कहिलेकाहीँ जीवनलाई,
भनेको
फर्केर आउँछ हाम्रो जीवनमा त्यो गरिसकेको नाटक, त्यस्तै हुन्छ। अनि हुन्छ त्यस्तो, म यसलाई लामोमा जान्न, तर
जस्तो म अलिकति जोड्न चाहेँ, तपाईँले बिछोडको बारेमा नाटक खेल्नुभयो, त्यही बिछोड तपाईँको जीवनमा त्यस्तै गरी आउन सक्छ, आएको छ कि छैन?
आउँछ छ, यसलाई लामो व्याख्या गर्दिनँ। जस्तो नाटकमा जीवन मिसिन्छ, हाम्रो जीवनका अनुभवहरू नै भूमिकामा मिसिन्छन्,
डल्स हाउसमा नोरा ढोका ढकढकाएर बाहिर जान्छन् ढ्याङ्ग लगाएर,
त्यो झन्डै हाम्रो जीवनमा पनि घटेको थियो,
नोरा त फर्केर आउँदैनन्, तपाईँकोमा त आउनुहुन्छ नि।
आउँदैन त्यसमा। त्यो डल्स हाउस गर्दा गर्दै झन्डै हामी छुट्टिने छुट्टिने अवस्थामा पुगेका थियौँ। त्यसरी नाटकले कहिलेकाहीँ लात्ता लिएर आउँछ जीवनमा, यो रमाइलो छ।
सायद त्यो दर्शकलाई कुनै अनुभूति थिएन होला तपाईँहरूको त्यो आन्तरिक कथा।
त्यो त कसरी थाहा हुन्छ र?
भनेपछि दर्शकलाई तपाईँहरूले झुकाउनु त झुकाउनु हुँदो रहेछ नि, होइन?
खास कसरी हेर्नुहुन्छ अब झुक्क्याएको भन्ने कि हामी दर्शकलाई जीवनको एउटा स्तरको अनुभूति दिन्छौँ र इमान्दारी साथ दिन्छौँ। साँच्चै भन्नुहुन्छ भने त्यो भूमिकामा त्यो कलाकार डुबेकै हुन्छ र उसले आफ्नो जीवनका अनुभवहरूलाई त्यहाँ पोखेकै हुन्छ।
अब एरिस्टोटलले, हामीले अघि कुरा गर्दै थियौँ, कुनै पनि नाटकको अथवा साहित्यको त्रासदी यो करुणा र डरमा मिश्रित हुन्छ, यो नै सबैभन्दा ठुलो प्राप्ति हो पनि एउटा दर्शकका लागि भनिन्छ।
क्याथार्सिस
त्यो नाटकमा चाहिँ त्यस्तै हो।
त्रासदीमा हो, करुणा र डरबाटै क्याथार्सिस हुन्छ। एरिस्टोटलले जतिखेर आफ्नो नाट्य सिद्धान्त बनाउनु भयो त्यो बेला ग्रिसमा त्रासदीको चलन थियो। कमेडी नाटकहरू, सुखान्त नाटकहरू त रोमबाट मात्रै सुरु भएपछि अनि त्यो भएर उहाँले एस्किलिस, सोफोक्लिसको नाटकहरूलाई आधार मानेर आफ्नो नाट्य सिद्धान्त बनाउनु भयो। त्यो भएर क्याथार्सिसको जन्म भयो, करुणा र डर। तर सबै नाटकमा अहिले पछिल्ला नाटकहरूमा खास गरेर करुणा र डरको क्याथार्सिस हुँदैन। अहिले फरक फरक भावहरूको क्याथार्सिसै होला, मलाई थाहा छैन, तर पछिल्लो समयमा नाटकले यसरी अरू अरू वादहरू, अरू धारहरू लिएर, शैलीहरू लिएर आयो। अब एरिस्टोटल चाहिँ त्रासदीमा मात्रै फिट हुनुहुन्छ, अहिले गरिने नाटकहरूमा हुँदैन।
जस्तो एउटा त्रासदीको महत्त्वपूर्ण पक्ष भनेको मान्छेले नाटकमा देखेको त्रासी आफ्नो जीवनमा आउँछ कि भन्ने हिसाबले ऊ
हो, एउटा एकदम ठुलो नायक जुन आफ्नै कुनै सानो गल्तीले गरेर पतन हुन्छ, जीवनमा पनि हामी त्यस्तो हुन सक्छौँ है भनेर जुन आउने हो त्यो त्रासदीको खूबी
एउटा दर्शक त्यो पात्रको लागि रोएको हुँदैन कि मेरो जीवनमा यस्तै हुन्छ कि भनेर रुन्छ भन्ने।
हो। हो,
अब त्यही त्रासदी तपाईँको जीवनमा आयो, तपाईँले नाटक फर्केर आउँछ भन्नुभयो। एउटा नाटक हेर्ने दर्शकलाई चाहिँ त्रासदीमा मजा आउँछ एरिस्टोटलको अनुसार।
एरिस्टोटलका अनुसार।
जीवनमा चाहिँ त्यो त्रासदीले मजा दिँदो रहेछ कि रहन्छ?
के किसिमको त्रासदी हो त्यसमा भर पर्छ। भनेको कुनै त्रासदीले मजा दिँदैन पनि, कुनैले दिन्छ पनि, कुनैले दिन्छ पनि। तर अहिले पछिल्लो समयमा यी सिद्धान्तहरूले उही पढ्नलाई मात्रै काम लाग्छन्, अब
व्यवहारमा छैन।
व्यवहारमा अब नाटकै कहाँ पुगिसक्यो एरिस्टोटलको समयभन्दा। जस्तो अब त्यो बेला ठुल्ठुला त्रासदीहरू हुन्थे नि त, महान नायक अनि पतन हुन्छ। अहिलेको महान नायक भनेको कि एउटा मध्यमवर्गीय परिवारको मान्छे महान नायक हुन सक्छ, अथवा महान नायक नहुन सक्छ, तर आफ्नो जीवनको नायक त हो नि त हो, होइन? एउटा सामान्य अथवा एकदम गाउँको दुर्गम गाउँको गरिब परिवारको मान्छे नायक हुन सक्छ अहिले नाटकमा। अनि त्रासदीको लेभलहरू पनि चेन्ज भयो क्या अब। भनेको अहिले एक गाँस खान नपाउनु त्रासदी हुन सक्छ, त्यो बेला त अर्कै त्रासदी हुन्थ्यो, होइन? ठुल्ठुला त्रासदीहरू हुन्थे। अहिले हाम्रो त्रासदीको जीवन जसरी जटिल हुँदै गयो त्यो त्रासदी पनि त्यसै गरी जटिल हुँदै गयो क्या अब। ससानो चिजहरू त्रासदी हुन सक्छ अहिले जीवनमा, नाटकमा पनि।
इब्सनले लेखेको नाटकमा चाहिँ नोरा बाहिर गइन्, फर्केर आइनन्, दर्शकहरूलाई आउलिन् नआउलिन् त्यो एउटा कौतूहलताको विषय थियो।
हजुर
तपाईँको जीवनमा नोरा फर्किन्, पुनरागमन मिठो हुँदो रहेछ कि फर्किँदाखेरिको क्षण?
हजुर। होइन, हामी छुटिसकेका त थिएनौँ, झगडा मात्रै चलिरहेको थियो। अनि पुनरागमन जहिले पनि राम्रो हुन्छ नि।
त्यो ढोका ढकढकाएको भन्दा तर नाटकमा चाहिँ ढकढकाउँदा बढी मजा आउँदो रहेछ।
हामीले ढोका खुल्ला राखेका थियौँ नाटकमा पनि, तपाईँले सम्झिनुहुन्छ भने जस्तो इब्सनको मूल नाटकमा नोराले ढोका ढ्याममा लगाएर जान्छ, हामीले नोरालाई ढोका लगाउन दिएनौँ, हामीले ढोका खुल्ला राखेका थियौँ।
हो
त्यो जुन ढोका ढप्काउने ढोका खुल्ला राखेका थियौँ र नोरालाई दर्शक निस्किँदाखेरि बाहिरपट्टि बसिरहेको देखाएका थियौँ।
हो त्यो जीवनको तपाईँको आकलन थियो।
हो, यो चाहिँ हामीले नेपाली परिवेशमा गरेका थियौँ, नेपालीकरण गरेका थियौँ। त्यो भएर हामी कहाँ ढोका ढप्काइहाल्नु ठिक होइन, फर्किने बाटो राख्नुपर्छ भन्ने सोच थियो। र बाहिर निस्किँदाखेरि नोरा त्यो बिहाको औँठी हातमा खेलाएर एउटा सुटकेस राखेर बसिरहेको हुन्छ, दर्शकले देख्छन्। फर्किने सम्भावनालाई कायम राखौँ भन्ने हाम्रो मान्यता थियो।
भनेपछि नाटक समाजको परिवेशभन्दा बाहिर जाँदैन।
सामान्यतया जाँदैन, सामान्यतया जाँदैन, किनभने हामी सबै यही समाजका उपज हौँ नि, अनि हाम्रो मानसिकता त यही समाजबाट बनेको हो नि, वरिपरिबाटै त्यही विचारहरूबाट बन्छ नि त। अनि जतिखेर तपाईँले नाटक गर्नुहुन्छ तपाईँको मानसिकताले काम गर्छ नि त त्यहाँ।
त्यसो भने हामी नाटकलाई सत्यसँग जोडेका हुन्छौँ भने मान्छेले किन कस्तो नाटक गरेको भनेर त्यसलाई अलि असत्य भन्ने नाटकलाई असत्यका रूपमा बुझ्छ।
त्यो चाहिँ यसरी आएको होला मेरो विचारमा। मलाई के लाग्छ भने जस्तो तपाईँ नै जीवनमा कतिवटा भूमिका खेल्नुहुन्छ, बाबुआमाको अगाडि छोराको भूमिका, साथीको अगाडि साथी अलि हाउडेको भूमिका हुन सक्छ, अनि श्रीमतीको अगाडि श्रीमानको भूमिका, बच्चाको अगाडि एकदम लभिङ फादरको भूमिका, अनि जीवनमै कति धेरै रोलहरू गर्छौँ नि त हामी भूमिका, त्यो भएर आएको हो कि यो थाहा छैन। अनि अर्को कुरा के पनि थियो भने पहिला पहिलाका नाटकहरू अलिक बढी मेलोड्रामेटिक, अलिक बढी बनावटी पनि हुन्थे, अलिक ठुलो स्वरले बोल्नुपर्ने अथवा बनाएर बोल्नुपर्ने, अनि घटनाहरू पनि अलिक जीवनभन्दा अलिक ठुला घटनाहरू हुन्थे, त्यो भएर पनि भन्ने हो कि।
अब फिल्मको उदयसँगै नाटक सकियो पनि भनिएको थियो, नाटक सकिन्छ जस्तो लाग्छ कि अझ जीवन्त हुन्छ?
मलाई लाग्दैन। दुईटै फरक फरक विधाहरू हुन्, दुईटैले एकअर्कालाई सहयोग गर्छन्, फिल्म र नाटक। फिल्मले नाटकलाई पनि खाँदैन, नाटकले फिल्मलाई पनि खाँदैन।
यी एउटै वनका दुईटा बाघ होइनन्।
होइन, मलाई त्यस्तो लाग्दैन। धेरै वर्षसम्म हामी नेपाली रङ्गकर्मीहरूले टेलिभिजन र फिल्मले भनेको नाटकको शत्रु हुन् भनेर बडा भ्रममा बस्यौँ, तर होइन यो कुरो, मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई पहिल्यै लाग्ने थिएन कि अहिले पुष्टि भएर?
अलिक पछि आएर मैले रियलाइज गरेको हो यो।
तपाईँको आफ्नै जीवनमा नाटक कहाँसम्म पुग्ला केही त्यस्तो विश्वास?
थाहा छैन, थाहा छैन, यो भन्न सकिने कुरो होइन
किनभने झन्डै झन्डै शिथिल अवस्थामा पुगेको नाटकलाई तपाईँले यहाँसम्म ल्याउनु भयो यो बिचको पिँढीले।
धेरैले। तर बाचुन्जेल नाटकै गर्ने भन्ने सोच हो।
तपाईँले अहिले एउटा सत्यको खोजी, त्यो जापानिज नाटक रसोमन अहिले मञ्चन गरिराख्नु भएको छ।
रसोमन, हजुर
नेपालमा सत्यको खोजीको कुरा पनि चलिरहेछ। सत्य के रहेछ?
अब यो नाटकले चाहिँ के भन्छ भने म निकै हदसम्म सहमत छु, त्यही भएर नाटक छानेको हो यो। सत्य भनेको निरपेक्ष हुँदैन। नाटकले भन्ने चाहिँ तपाईँले जे देख्नुहुन्छ तपाईँको हिसाबले तपाईँको लागि त्यो सत्य हो। मैले त्यसैलाई फरक देख्छु, अर्को मान्छेले फरक देख्छ। तपाईँले सत्यलाई आफ्नो हिसाबले अर्थ लगाउनुहुन्छ,
यो सापेक्षिक हुन्छ।
त्यो सापेक्ष हुन्छ।
पूर्ण सत्य प्राप्त गर्न सम्भव छ कि छैन? सबैले मान्ने सत्य,
अब केही सत्यहरू सबैले मान्ने हुन्छन्, जस्तो सूर्य पूर्वबाट उदाउँछ पश्चिममा अस्ताउँछ भने जस्तो सत्यहरू होइन। तर निजी जीवनसँग जोडिएका सत्यहरू या तपाईँको जीवनसँग जोडिएका सत्यहरू चाहिँ निरपेक्ष हुन्छन् जस्तो लाग्दैन मलाई। त्यो सत्य थाहा पायो भने त्यो ठुलो साधु होला, तर तिनीहरूले भन्दैनन्।
ज्ञान लुकाउँछन्।
जसले भन्छन् तिनीहरू सबै ढोँगीहरू मात्रै हुन्छन्।
त्यसो त फेरि नभन्नलाई तपाईँले प्रोत्साहित गर्नुभयो।
त्यो भन्नु जरुरी पनि छैन खासमा। तपाईँको लागि जे सत्य हो त्यसैमा खुसी हुनुहोस् न, भइगयो।
त्यसो भए त तपाईँ किन डिप्रेस्ड हुनुहुन्थ्यो त? आफूलाई भएकै कुरामा खुसी हुने हो भने त।
होइन, त्यो पनि एउटा सत्य थियो नि त मेरो।
ए,
म डिप्रेस्ड भएँ, अब त्यो मेरो सत्य त्यो बेला त्यही भयो।
तपाईँले नेपालको नाटकमा ठुलो योगदान गर्नुभयो। हाम्रै पिँढीले तपाईँका नाटकहरू थुप्रै हेर्न पायौँ। तर तपाईँको आफन्तवाद अथवा आफ्ना परिवारलाई नाटकमा तपाईँले बढी घुसाइदिनु भयो। त्यहाँबाट तपाईँका मित्रहरू चिडिए, पलायन भए, गुरुकुल आरोहण जस्ता संस्थाहरू त्यसैका हिस्सा भए भनेर भनिन्छ नि।
चिडिए, यो सत्य होइन, किनभने मेरो आफन्त भनेको नाटकमा निशा हो श्रीमती। उसले मैले बिहा गर्नुभन्दा अगाडिदेखि नै आरोहणमा नाटक खेल्थ्यो।
अन्य सदस्यहरू पनि थिए भन्ने।
अन्य सदस्यहरूमा मणिराम पोखरेल एकजना कलाकार हो, उसले अहिले बारदली भन्ने समूह चलाउँछ। अनि अरू दुईजना पोखरेलहरू थिए एकाउन्ट र ग्राफिक्स डिजाइनमा, तिनीहरू मेरो नाता पर्नेहरू होइनन्, संयोगले मात्रै पोखरेल भएका हुन्। पोखरेल संयोगले पऱ्यो, एउटा ग्राफिक डिजाइनर चाहिएको थियो अनि इन्टरभ्यू लिँदाखेरि एउटा पोखरेलै पास भयो। तर त्यो मेरो कुनै गाई बेचेको गोरु बेचेको नाता पनि पर्दैन, एकाउन्टेन्ट पनि मेरो गोरु बेचेको नाता पनि पर्दैन। मेरो आफन्त अलिकति नजिकको भनेको निशा र मणि हो। मणि कलाकार हो, उसले अहिले पनि काम गरिरहेछ। निशा त पहिलेदेखि नै काम गरिरहेको थियो। अरू आफन्तहरू मेरो कोही पनि छैन नाटकमा।
र मानिसहरूले के पनि भन्छन् भने गुरुकुल बचाउन सम्भव थियो अथवा यो जुन अहिले बीचमा यसले सङ्क्रमण भएको छ यो भोग्न आवश्यक थिएन, तपाईँ र निशा बीचको सम्बन्धका कारणले गर्दा यो यस्तो भयो।
होइन, त्यो सत्य होइन, किनभने गुरुकुल बचाउने सम्भावना थिएन। किन थिएन भने जतिखेर हामी त्यहाँ चलाइरहेको थियौँ हामीलाई बाहिरको सपोर्ट पनि थियो। त्यो सपोर्ट गुरुकुल बन्द हुनुभन्दा अलिकति अगाडि सकियो, फेज आउट भयो। त्यो हुने बित्तिकै आर्थिक भारको हिसाबले हामी जग्गा किन्न सक्दैनथ्यौँ। पहिले बल गरेको भए पनि हामी काठमाडौँमा जग्गा किन्न सक्दैनथ्यौँ खासमा। र लिजको लागि हामीले जग्गा गुरुकुल बन्द हुनुभन्दा लगभग 3 वर्ष अगाडिदेखि बल गरेको हो, दौडधुप सुरु गरेको हो, जसले आकार लिएन। त्यो भएर अब एउटा सानो भाडाको घरमा बस्नु त सम्भव थियो, अहिले पनि बसिरहेछौँ हामी भाडाको एउटा घर लिएर, त्यो अहिले पनि सम्भव छ। तर त्यही स्केलमा गुरुकुललाई जोगाउन सम्भव थिएन,
कुनै चर बाँकी थिएन त्यहाँ।
म थिएन, किनभने म व्यवस्थापनमा मतलब लिडिङ मैले गर्ने, नेतृत्व मैले गर्ने भएको हुनाले मलाई भित्रको कुराहरू थाहा छ, सम्भव थिएन।
सँगै के पनि भनिँदो रहेछ भने
होइन, बाहिरबाट हेर्नु र चलाउनुमा फरक छ।
नाटकमा खेल्ने पात्रहरू चाहिँ दिनदिनै गरिब हुने अथवा उनीहरूको दैनिक जीवन चाहिँ अस्तव्यस्त जस्तै रहने, तर त्यसको निर्देशक सुनिल पोखरेलको चाहिँ महल बन्दै जाने परिदृश्य देखियो भन्छन्।
यो कस्तो हो भने जस्तो सबै गुरुकुलमा जो जो काम गर्ने साथीहरू थिए सहमतिमा स्यालेरी थियो सबैको, मेरो स्यालेरी थिएन। मेरो स्यालेरी मैले गुरुकुल बन्द हुनुभन्दा 6 महिना 7 महिना अगाडिदेखि मात्रै मैले अब चाहिँ म सक्दिनँ, मलाई स्यालेरी देऊ भनेर लिन थालेको हो। मैले घर बनाउने कारण चाहिँ के छ भने म बाहिरतिर सेमिनारहरूमा गइरहेको छु, त्यहाँबाट अलिअलि पैसा आउँछ मलाई। बाहिर जाँदाखेरि सेमिनारमा पेपरहरू पढ्दाखेरि मैले राम्रो पैसा पाउँछु। अनि जतिखेर म ट्रेनिङ दिन्छु म लगभग दिनको 10,000 कमाउँछु ट्रेनिङको बेला। त्यो सबैले गरेर मेरो घर बन्न सकियो। र त्यो घरमा मेरो मात्रै पैसा छैन, ब्याङ्कको लोन छ थुप्रो, अनि मेरो आफन्तहरूको ऋण छ, सुगमदेखि लिएर सबैको, मेरा साथीभाइहरूको र निशाका आफन्तहरूको पनि ऋण छ जुन तिरिसकेको छैन मैले। घरलेको हो, छ, सत्य हो, तर त्यो ऋणको घर हो, अझै पनि ब्याङ्कको घर हो।
नाटकले उठाउँछ त्यो?
खोइ उठाउँछ कि फेरि अहिले ऋण खोज्दैछु, त्यो ब्याङ्कले साह्रै धेरै ब्याज लिँदो रहेछ अनि छिनाफाना गरौँ भनेर साथीहरूसँग ऋण माग्दैछु फेरि।
ऋण त कुनै नाटक होइन नि।
ऋण नाटक होइन, ऋण तिर्नुपर्छ, तर मेरो साथीहरू यति असल छन् कि त्यो कस्दैनन् अनि जहिले पैसा हुन्छ कमाएको बेला तिर्दा पाइन्छ।
तपाईँसँग हामीले महत्त्वपूर्ण वार्ता गऱ्यौँ, साँच्चै नै खुसी लाग्यो। अन्तिममा जाँदा जाँदै दर्शकलाई भन्नुपर्ने,
नाटक राम्रो लाग्यो भने हेर्न आउनुहोस्।
कहाँ आउने त?
अहिलेको नाटक चाहिँ मण्डला थिएटरमा हो, अनामनगरमा, सिंहदरबारको पूर्वी गेट अगाडि। बेलुका 5:15 बजीदेखि सुरु हुन्छ। ढिलो आउनेहरूले छिर्न पाउनुहुन्न अनि अलिक छिटो आउनुपर्छ, किनभने हरेक दिन हाउसफुल गइरहेछ, मान्छे बस्न नपाएर फर्किनुहुन्छ हरेक दिन।
हस्, तपाईँको नाटक सधैँ हाउसफुल होस्, हामी कामना व्यक्त गर्छौँ।
हस् नारायणजी, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो नाट्यकर्मी सुनिल पोखरेल। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Jagdamba, Nepal's number one steel company.
देशको मेरुदण्ड जगदम्बा स्टिल।
राष्ट्र निर्माणमा समर्पित। Ambe Steels, माथि चढ्दै अघि बढ्दै।